आजकल बाहिरतिर हामीले प्राय देख्छौँ कि यो अपराधहरू एकदम धेरै बढिरहेको छ है। ग्याङ फाइट हुन्छ, कतै कतै केही नराम्रो कुरा हुन्छ, कतै स्त्रीहरूप्रति दुर्व्यवहार हुन्छ होइन, रेपहरू हुन्छ, त्यस्तो नराम्रो कुराहरू हुन्छ है। अनि यो सबै कुराको जड कारण चाहिँ के रहेछ त भनेर चाहिँ मैले पनि यसो रिसर्च गरेँ के है। अनि मलाई चाहिँ के लाग्यो त भन्दा, अब सबैलाई यस्तो नलाग्न सक्छ, मलाई चाहिँ के लाग्यो त भन्दा नि, यो सबै ह्युमन बिइङ के, यो संसारको सबै ह्युमन बिइङ नि, उनीहरू आनन्द पाउन चाहन्छन् के हो, त्यो ठिक छ। त्यो आनन्द पाउने क्रममा चाहिँ, त्यो सुख पाउने क्रममा चाहिँ उसले अरूलाई दुःख दिन खोज्दो रहेछ के। जस्तै तपाईँले आफूले सुख लिने क्रममा अरू कसैलाई दुःख चाहिँ दिनु भएन के। मतलब त्यो चिज चाहिँ मैले रिसर्च गरेँ के। यो संसारको सबै पापको चाहिँ जन्म कहाँबाट हुँदो रहेछ त भन्दा, तपाईँले आफ्नो सुखको लागि अरूलाई जब रुवाउनुहुन्छ नि, हो त्यही भनेको चाहिँ पाप हो के। अरूलाई नरुवाइकन पनि त सुखी हुने धेरै तरिका छ नि त होइन। घुम्न जानु न, रिफ्रेसमेन्ट त्यो पार्कहरूमा जानु, स्विमिङ खेल्नु, रनिङ गर्नु, साइक्लिङ गर्नु। तपाईँले साइक्लिङ गर्दा, रनिङ गर्दा कुन मान्छेको चाहिँ आत्मा रुन्छ, कुन मान्छेलाई पीडा हुन्छ? हुँदैन नि त। त्यसैले गर्दाखेरि मैले चाहिँ के विचार गरेँ त भन्दा, हरेक मान्छेले चाहिँ आफ्नो प्लेजर लिनको लागि चाहिँ अरूलाई दुःख दिनु भएन कि। अरूलाई दुःख नहुने हिसाबले चाहिँ उसले आफ्नो मनोरञ्जन गर्नु पर्यो कि, उसले आफ्नो हरेक लाइफको चाहिँ काम गर्नु पर्यो है। त्यसैले रमाइलो लिने, आनन्द लिने धेरै उपायहरू छन् अरूलाई दुःख नदिकन है। अरूलाई दुःख नदिकन चाहिँ त्यो लिने चाहिँ बानी गरौँ। र हाम्रो यो अब शास्त्र वेदहरूमा पनि के भनिन्छ भन्दा, यो सबैको हृदयमा चाहिँ भगवान् बस्नुहुन्छ अरे के। तपाईँले कुनै अर्को मान्छेको मन रुवाउनु भयो भने चाहिँ त्यो भगवान् रिसाएर तपाईँलाई पनि नराम्रै हुन्छ अरे के। इभन भगवान् नमान्ने मान्छेले पनि यसलाई चाहिँ युनिभर्सल ल भनेर भन्दो रहेछ कि, युनिभर्सल ल अफ कर्म भनेर भन्दो रहेछ। तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल भोग्नुपर्छ भनेर भन्दो रहेछ। त्यसैले भगवान् मान्ने मान्छेले पनि मान्छ यो कुरा, नमान्ने मान्छेले पनि मान्छ। अब हामी भगवान् मान्ने मान्छेले हामी त गीताकै कुरा मान्छौँ होइन, सबैको हृदयमा भगवान्को निवास हुन्छ। तपाईँले त्यो मान्छेलाई पीडा दिँदाखेरि त्यो भित्र बसेको भगवान्लाई पनि दुःख लाग्छ, ओहो मेरो एउटा चाहिँ छोराले अर्को छोरालाई चाहिँ त्यसरी नराम्रो गरिरहेको छ भनेपछि भगवान्ले पनि तपाईँलाई त्यो नराम्रो कर्मको फल दिनुहुन्छ क्या। त्यसैले जहिले पनि आफूले जेसुकै काम गर्दाखेरि पनि अरूलाई दुःख नदिउँ के। जस्तै अब मैले यो फेसबुकहरूमा, टिकटकहरूमा कति भिडियो देखिरहेको हुन्छु, त्यो ग्याङ फाइट भइरहेछ सानो सानो बच्चाहरूको के, स्कुल ड्रेसमा बच्चाहरूको फाइट भइरहेछ। त्यो बच्चाहरूलाई पनि म एउटा कुरा भन्न चाहन्छु के होइन, त्यो हिरो बन्नको लागि, आफ्नो इगोलाई सेटिस्फाई गर्नको लागि नि अरू अरू पनि धेरै कामहरू छ कि संसारमा गर्न मिल्ने। फुटबल खेल्नु न तपाईँ, रोनाल्डोभन्दा खतरा भएर फुटबलमा देखाउनु न, अनि इगो सेटिस्फाई हुन्छ नि। त्यो बिचरा अर्को साथीलाई पिटेर तपाईँको इगो के कसरी सेटिस्फाई हुन्छ भने, तपाईँ कुनै एउटा स्किल सिकेर त्यसमा खतरा हुनु न, म्युजिक सिक्नु, म्युजिक सिकेर तपाईँ म्युजिकको दुनियाँमा चाहिँ टप भएर देखाउनु न। त्यस्तो त्यस्तो चिजबाट चाहिँ आफूलाई चाहिँ प्लेजर लिनु के, अरूलाई दुःख दिएर प्लेजर नलिनु के है। अनि स्पेसली अर्को एउटा कुरा पनि म के भन्न चाहन्छु भन्दा, यो हामीले मासु खाँदा पनि के अरूलाई मारेरै अरूलाई रुवाएरै त्यो चिज चाहिँ आएको हुन्छ क्या। त्यसले सकेसम्म मैले चाहिँ धेरै मान्छेलाई के भन्छु भन्दा, सकेसम्म सक्नुहुन्छ भने मासुलाई छोड्नु, सक्नु हुँदैन भने कम खानु, किनभने त्यो कसैको आँसुबाट नै आएको चिज हो क्या। त्यसैले त्यसले अन्तिममा आँसु नै दिन्छ क्या। त्यसैले गर्दाखेरि तपाईँले जीवनमा चाहिँ जे पनि काम गर्दाखेरि अरूलाई नरुवाइकन पनि आनन्द लिने धेरै उपायहरू छन्। त्यो बरु गुगलमा सर्च पनि गर्नु होइन, अरूलाई दुःख नदिकन कसरी आफूले चाहिँ आनन्द लिने भनेर त्योतिर चाहिँ मेहनत गर्नमा लाग्नु है। अरूलाई रुवाएर अरूलाई दुःख दिएर कहिले पनि राम्रो हुँदैन के है। तपाईँले भगवान् मान्नुहुन्छ भने पनि तपाईँलाई राम्रो हुँदैन, भगवान् मान्नु हुँदैन भने पनि विदेशीहरूले सुद्धा पनि युनिभर्सल रुल अफ कर्म भनेर तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ भनेर भनेको छ। त्यसैले गर्दा आजैदेखिबाट अरू मान्छेलाई दुःख दिन छोडौँ क्या, अरू मान्छेलाई रुवाउन छोडौँ क्या। अरू मान्छेलाई रुवाएर किन त्यसबाट आनन्द लिने भने, संसारमा कति कति चिजहरू छन् गर्न मिल्ने, त्यसबाट आनन्द लिउँ न है। त्यसैले यो चाहिँ मेरो सबै मानवहरूलाई चाहिँ एउटा सजेसन, किनभने अहिले चाहिँ अब धेरै अपराधहरू संसारभरि अपराधहरू बढिरहेका छ। त्यसैले गर्दाखेरि हामी यो मानव भएर बाँच्नुपर्छ। कलियुग त हो यो, त्यही पनि कलियुगको त भर्खर सुरुवात भएको हो नि त। अलिक कलियुगको चाहिँ अलिक पछि भएपछि धेरै पाप बढ्ने हो क्या। अहिले यो भर्खर 5000 वर्ष भयो कलियुग भएको। त्यसैले गर्दाखेरि सबैलाई मेरो चाहिँ यो सजेसन है, अरूलाई चाहिँ दुःख नदिउँ।
है। तुलसीदासजी भन्ने मान्छेले पनि भन्नुभएको छ कि परपीडा सम नही अधमाई भनेर रामायणमा है। त्यो भनेको चाहिँ अरूलाई दुःख दिनुको समान ठुलो केही पनि पाप छैन रे कि। त्यसैले अरूलाई इन्टेन्सनल्ली दुःख दिएर त्यसबाट प्लेजर लिन चाहिँ छोडिदिउँ, आजैबाट छोडिदिउँ क्या। तपाईँले जस्तै अफिसमा पनि म यसलाई दुःख दिएर अनि भित्र खतरा राजा बन्छु भनेर नसोच्नु के। अरू इफोर्ट गर्नु न, पुरुष भएपछि पुरुषार्थ गर्नु न मजासँग, अरू कुनै स्किल सिकेर त्यसबाट आनन्द लिनु न, फुटबल खेल्नु, क्रिकेट खेल्नु जानु, साइक्लिङ गर्नु होइन, बरु हिमाल चढ्नु, हिमाल चढेर एडभेन्चर गर्नु होइन। किन अरूलाई रुवाउने किन? जस्तै तपाईँ हिमाल चढ्नुभयो भने कोही मान्छे रुन्छ त? रुँदैन नि। बाइचान्स तपाईँलाई नै केही भयो भने तपाईँको फ्यामिलीहरू रुन्छ, तर तपाईँले अरूलाई त रुवाउनु भएन नि त होइन। तपाईँ जस्तै पोखरामा घुम्न जानुभयो भने तपाईँले अरूलाई त रुवाउनु भएन नि त, त्यहाँ इन्टरटेनमेन्ट गर्नु भइरहेछ, you're not making any other people cry के। त्यसैले अरूलाई चाहिँ पीडा दिने काम चाहिँ छोडिदिउँ सबैजनाले आजबाट है।